अहिले चाहिँ हामी यो तपाईँको ट्रेडिसनल हाइभबाट है हामी मौरी सिफ्टिङ गर्न जाँदैछौँ। हेर्नुहोस् र तपाईँहरू फुल भिडियो हेर्नुहोला, कसरी के म तपाईँहरूलाई बताउनेवाला छु है। अहिले सिजन चाहिँ होइन र पनि हेरौँ, हामीले एकखेप कोसिस गर्नेछौँ। मौरी एकदमै राम्रो छ, मौरी पनि बेसी रहेछ हो। कताबाट काम गर्नु, उतापट्टिबाट काम गर्नुपर्ने रहेछ। Hello, welcome back to Himalayan Creator. र अहिले चाहिँ म आएको छु मुलासौ, देख्न सक्नुहुन्छ। र यहाँ मेरो साथी दावाको घरमा आएको छु, हेर्नुहोस्। र दावाले मलाई बोलाएको थियो है, यहाँ मौरी चाहिँ सरकारी अब साइन्टिफिक हाइभमा सारिदिनु भनेर है। हेरौँ के कस्तो रहेछ मौरीभित्र है, खोलेर हेर्नेवाला छौँ हामी। र भिडियो अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला र हिमालयन क्रिएटरलाई फलो पनि गरिदिनु होला। एकदमै बेसी दामी मह छ है, हेर्नुहोस्। र यो हामी चाहिँ सिफ्टिङ गर्नु आँटेको छौँ। यो अहिले अनसिजन हो, अफ सिजन हो, र पनि तपाईँको मह रहेछ है। र बच्चा एकदम कुटहरू एकदमै दामी छ। यो मैले नै तपाईँको सारिदिएको थिएँ पहिला है। देख्नु सक्नुहुन्छ यहाँ यी चाकाहरू हामीले यसरी राखेको छौँ, अलिकति देखाइदिनु होला यहाँ। र यता भित्र पनि देखाइदिनुहोस् अलिकति जुम गरेर, यसो जुम गरेर। र यो तपाईँको स्मोकर है, यसरी हामी काम गर्दैछौँ। जुम गरेर मजाले देखाइदिनुहोस्। यता पनि अलिकति देखाइदिनुहोस्, कस्तो दामी मह छ हेर्नुहोस्। त्यो माथिको डल्लै सिल भएको मह हो है। यो चाहिँ म्याच्योर मह हुन्छ, यो अर्ग्यानिक हाम्रो सिक्किमको। देख्नु सक्नुहुन्छ तपाईँहरू पनि। अगर प्योर मह खाने भने चाहिँ तपाईँहरूले यसरी आफ्नै घरमा है गर्नुहोस्। त्यो अर्काकोबाट धमिलो महहरू किनेर खानुभन्दा चाहिँ आफै होइन दावा, के भन्छ? हुन्छ, अफ गरिदिउँ।
भयो।
त्यो कमिला पनि पल्किगयो हेर।
आइहाल्यो।
उयो लक्ष्मण रेखा छ।
छैन त।
ए बिचराले काम चाहिँ गरेकै हो। एकपल्ट चाहिँ चिक्केर
यो डल्लै खोल, ए, उयो गरिदिनुपर्छ है अब। बेबी भिडियो गरेको कसङ दादाको हो।
अहिले न गर्दैछ भाइ, अहिले होस् राखिदिउँ। फाइनली हामीले मौरी सिफ्टिङ गरिसकेको छ, देख्न सक्नुहुन्छ है। मैले यहाँनिर हालिसकेको छु र रानीभित्र पसिसकेको छ। र हेर्नुहोस् यी मौरीहरू सबै जाँदैछ है, सरर देख्न सक्नुहुन्छ। यो सक्सेस भयो है। पानी पर्दै भए पनि एकदमै राम्रो मौरी रहेछ, तपाईँको मह पनि रहेछ है। अब यसलाई चाहिँ हामीले एकदमै सफा राख्नुपर्ने हुन्छ। यो कमिलाहरू, यो मैलाहरू एकदम सफा गरेर है। यो एन्ट्रेन्सको अगाडि कहिले पनि हामी उभिनु हुँदैन। यो मौरीको एन्ट्रेन्स हो, अगाडि उभियो भने चाहिँ मौरी डिस्टर्ब हुन्छ हो।
ए।
अब भोलि 3 दिनसम्म एकदमै मौरीलाई चलाउनु हुँदैन, 3-4 दिनसम्म हो।
आज त म छुँदै छुँदिनँ।
मौरी राम्रो छ, काम गरिहाल्छ।
जसले मह काट्छ त्यसले मह चाट्छ।
देख्नु सक्नुहुन्छ है, हेर्नुहोस् यी मौरीको मह। यो चाहिँ जसले मह काट्यो त्यसले हात चाट्यो हो। दामी दामी टेस्टी।